नमस्ते हजुरहरूलाई। आज चाहिँ हामीले टोफुको अचार कसरी बनाउँछौँ भनेर भन्न गइरहेको छौँ र यसमा लाग्ने सामग्रीहरू चाहिँ टोफु, काटेको टमाटर, काटेको क्याप्सिकम, काटेको खुर्सानी, काटेको प्याज। मटरको लागि चाहिँ हामीले कोसा लिएको छौँ, हर्दीको धुलो, खुर्सानीको धुलो, जिरा धनियाँको धुलो र तेल, स्वाद अनुसार नुन, अदुवा लसुनको पेस्ट, काटेको धनियाँ। ल अब भिडियो स्टार्ट गरौँ है त। अब चाहिँ हामीले टोफु उसिन्नको लागि चाहिँ तावा लिन्छौँ र त्यसमा पानी हाल्छौँ। अब चाहिँ हामीले त्यसमा नुन हालिदिन्छौँ र सँगसँगै हामीले हर्दी पनि हालिदिन्छौँ। र अब चाहिँ हामीले टोफु हाल्छौँ त्यसमा र टोफुलाई चाहिँ एकछिन उम्लिन दिन्छौँ त्यसमा। र टोफुलाई चाहिँ हामीले चाहिँ छोप्दै एकछिन उसिन्ने। टोफु चाहिँ उसिनिसकेपछि चाहिँ अब हामीले निकाल्छौँ त्यसलाई। र अब चाहिँ हामीले मटर उसिन्नको लागि चाहिँ तावा रेडी गर्दैछौँ र त्यसमा पानी हाल्दैछौँ। अब चाहिँ हामीले त्यसमा थोरै चिनी हाल्छौँ र थोरै नुन पनि हाल्छौँ। अब चाहिँ हामीले त्यसमा कोसावाले मटर पनि हाल्छौँ। यसरी चाहिँ हामीले उसिन्यौँ भने चाहिँ कोसा चाहिँ हरियो देखिन्छ। हेर्नुहोस् त मटर कस्तो हरियो देखिरहेछ। अब चाहिँ हामीले टोफुलाई फ्राई गर्नको लागि फेरि तावा लिन्छौँ र त्यसमा तेल हाल्छौँ। तेल तातिसकेपछि चाहिँ अब हामीले टोफुलाई हाल्छौँ। र टोफु फ्राई नहुन्जेलसम्म चाहिँ एकछिन चलाउँदै फ्राई गर्छौँ। टोफु फ्राई भएपछि चाहिँ अब हामीले टोफुलाई निकाल्छौँ। र अब चाहिँ हामीले कन्ती बसाउँछौँ अचार बनाउनको लागि र कन्ती तातिसकेपछि चाहिँ हामीले तेल हालिदिन्छौँ। र तेल तातिसकेपछि अब हामीले त्यसमा प्याज हालिदिन्छौँ। र प्याज एकछिन चलाइसकेपछि अब हामीले त्यसमा क्याप्सिकम हालिदिन्छौँ र त्यसलाई पनि एकछिन हामीले चलाइसकेपछि त्यसमा थोरै नुन हालिदिन्छौँ। अब चाहिँ हामीले त्यसलाई एकछिन छोपेर राख्छौँ। अब चाहिँ हामीले त्यसमा काटेको खुर्सानी लिन्छौँ र अब त्यसलाई एकछिन चलाउँछौँ। र अब चाहिँ हामीले त्यसमा अदुवा लसुनको पेस्ट हाल्छौँ र सँगसँगै हामीले हर्दीको धुलो पनि हाल्छौँ। र जिरा धनियाँको धुलो पनि हाल्छौँ। र अब चाहिँ हामीले चलाउँछौँ यसलाई। एकछिन छोपेर राख्छौँ र अब हामीले त्यसलाई खोलेर चलाउँछौँ।
र त्यसमा हामीले चाहिँ अब टमाटरलाई हाल्छौँ र स्वाद अनुसारको नुन हाल्छौँ र त्यसलाई एकछिन चलाएर अब चाहिँ हामीले छोपेर राख्छौँ। र टमाटर चाहिँ मजाले नपाकुन्जेलसम्म चाहिँ एकछिन छोप्दै पकाउँछौँ। टमाटर पाकिसकेपछि चाहिँ हामीले त्यसमा अघिको हरियो कोसा हालिदिन्छौँ र सँगसँगै अघि भुटेको टोफु पनि हाल्छौँ। र अब हामीले चाहिँ त्यसलाई छोपेर मजासँगले नपाकुन्जेलसम्म चाहिँ एकछिन चलाउँछौँ। अब चाहिँ हामीले लास्टमा धनियाँ काटेको हाल्छौँ। अब चाहिँ हाम्रो टोफुको अचार बनेर रेडी भएको छ।
धन्यवाद हामीलाई अन्तिमसम्म साथ दिनुभएकोमा र हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।